गोलखाडी भन्ने ठाउँ त यही हो। ए सो गाइज, अहिले चाहिँ अब हामी यहाँ खाना खायौँ है। सो च्याट्टापारामा मजाले लोकल कुखुरा मासु भात खाइयो होइन। अन्त मिठो पनि एकदमै मिठो च्याट्टापारामा खाइयो। हामी 5जना छौँ आज। अब यहाँबाट चाहिँ अब गोलखाडीसम्मको एउटा राइड हुन्छ। सो धरानदेखि भेलेटारसम्मको एउटा भ्लग भइहाल्यो। सो अब यहीँबाट म राइड स्टार्ट गर्दैछु। अब गोलखाडी जान्छौँ हामी यहाँबाट।
बाटो कसैलाई थाहा छैन अरे क्या।
सो यहाँबाट चाहिँ अब हामी निस्क्यौँ, गणेश दाई, जोजो। सो अब हामी गोलखाडीको राइडमा निस्किसक्यौँ गाइज है। खानासाना खाइयो च्याट्ट पारामा। सो अब गाइज हामी चाहिँ गोलखाडीतर्फ जाँदैछौँ। अब यहाँबाट हाम्रो राइड सुरु भइसक्यो है। सो यता चाहिँ टावरतिर जाने ठाउँ उतिर पर्ने रहेछ, यो उँभो टावर जाने बाटोतिर पर्ने रहेछ। एन्ड यस, पहिले त अलिक अफ रोडिङ थियो, अहिले त बबाल बनाएर रहेछ हौ यार। टिकटकको लहर चलिरहेको छ होइन। ए बमजम भाइले फेरि कत्रो हात दिएको त यस्तो अरे। प्रायः यसो डाँडा काँडाहरू नै मलाई चाहिँ एकदम दामी लाग्छ क्या, पुरै डाँडै डाँडा हो। मिठो घाम पनि लागिरहेछ आज। चिसोले होला मलाई अलिक खोकी खोकी लागिरहेछ क्या गाइज। के छ त्यहाँ? पाथिभरा माताको मन्दिर प्रवेश भनेर छ। कताबाट जाने रहेछ? हामी उँभो लाग्ने पो होला सायद कि।
उतै त हो नि, त्यतै हो, त्यतै हो,
हामी चाहिँ उता जाने हो।
त्यता पाथिभरा हो नि त।
सो यस्तो बाटो छ बोइ, गाह्रो छ नि हो my lord. च्याट्ट बस्ने ठाउँ रहेछ यहाँनिर चाहिँ। पुरै जङ्गल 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 है। यहाँ चाहिँ ऐतिहासिक के रहेछ त भाइ?
पर्यटकीय क्षेत्र।
सागुरी गढी अरे, ऐतिहासिक पर्यटकीय क्षेत्र सागुरी गढी भन्ने ऊ रहेछ। ओहो, पुरै जङ्गल रहेछ नि त यहाँ त, पुरै बाघले एट्याक गर्न सक्छ है गाइज। आमामामा, दामी ठाउँ रहेछ हौ यार राइड गर्नको लागि त। ऊ त भित्तामा हेर न, बबाल रहेछ गोलखाडी भने। च्याट्ट पारामा बिस्तारै जानुपर्छ, यस्तोमा त गाह्रो हुन्छ। हेर यस्तो बालुवामा अलिकति स्लाइड हानिदिन्छ क्या। जो जो कहाँ आउँदै हुनुहुन्छ?
पछाडि
आमामामामा, ओ गोलखाडी भन्ने ठाउँ त यही हो। ए ल यार, बाटो त यो बाटो त होला नि इङ्ग्लिस भनेको त भाइ। ओ
ओहो
ओइ ओइ
ओहो ओहो,
आमामा, बाटो त भाइ अनि इङ्ग्लिस नै यसलाई चाहिँ
बाइक लड्न सक्छ भिडियो।
भाइ लड्न सक्छ, हामी नै लडिन्छ हौ बिस्तारै बिस्तारै।
ए ए ए ए
ओहो
आम्मामा यार,
आहै
ओ my lord, आम्मामा यार, बालुवामा त।
यो गाइज बाटो एकदम इङ्ग्लिस छ है।
ओहो thanks God यार।
पछाडि जीवन दाइ आउँदो रहेछ,
जो जोको चाहिँ
हालत भइरहेको छ है।
भिडियो गरिदिनु पर्थ्यो।
आफ्टर लङ टाइम यसरी बाहिर निस्किरहेको छौँ है ट्याक्कसँगले। बमजमले बाइक कुदाउँदैछ है, बमजमले उठेर बाइक कुदाइरहेको छ, त्यस्तो देखाएको छैन त दाइ। अगाडि लान नि।
के हो बमजम?
ओ उठ न उठ न,
आमामामामा, this is the view यार गाइज।
बमजमले उठेर बाइक कुदाइरहेको छ।
ओ
भिडियो पो भाइ आउँदो रहेछ त।
पहिरो गएको रहेछ नि त।
यो गाइज पहिरो गएको छ अवस्था है, सबै के के गएको छ।
आमामा,
ब्युटिफुल
जो जो आउँदै हुनुहुन्छ ल दामी। सो हामी गोलखाडी जाँदैछौँ गाइज है। बाटोमा कस्तो दामी सिनारी यार। एट यहाँदेखि उँधो घर गइयो भने त अनि फेरि के हुन्छ होला,
गोलखाडी नै पुगिन्छ।
खाडी नै पुगिने होला नि त। ल यो पनि फर्स्ट टाइम नै आइयो है। यता मासतिर चाहिँ भिरै भिर होला। कस्तो दामी ठाउँ रहेछ यार भाइ। हो त्यो पारीको गाउँ चाहिँ।
स्टार्ट हुन्छ।
सो गाइज हामी चाहिँ अब फाइनल्ली गोलखाडीको राइडमा छौँ है। अलिकति बाटोहरू यस्तै यस्तै रहेछ, इङ्ग्लिस रहेछ, अङ्ग्रेजी पाराको बाटो भन्दो रहेछ यसलाई चाहिँ होइन। तर यतिको अब अफरोडिङ गर्ने मान्छेलाई यतिको त के बाटो के हो र। तर अरूभन्दा पनि यहाँको बबाल भ्यू सिनारियो चाहिँ बबाल लाग्यो क्या मलाई। फेरि है आफ्नै गाउँठाउँमा लोकल एरियामा यस्तो चिजहरू रहेछ त यार। हामी चाहिँ कहाँ कहाँ, एउटाले भन्थ्यो क्या, एउटाले आफ्नै खेत बेचेर चाहिँ हिरा खोज्नु गएछ अरे होइन, यो त सबैले सुनेको पनि होला। अनि एउटा किसानलाई बेचिराखेर गएछ अरे। अनि किसानले बिचरा उसले खन्दै जाँदा त्यो जुन खेत किन्यो दुःख गरेर, भरे जसले चाहिँ त्यो जुन हिरा खोज्नु गएको मान्छे जसले बेचेको थियो उसकै बारीमा चाहिँ हिरा रहेछ अरे। त्यस्तै भइदियो गाई चाहिँ हामी कहाँ कहाँ मनाङ मुस्ताङ भन्छौँ, हेर्नु त what a beautiful place. यस्तो दामी दामी ठाउँहरू रहेछ। अनि हामी चाहिँ यहाँ डेटिङ गर्ने ठाउँ रहेछ हौ यहाँनिर। मने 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 आम्मामा सुड्डुहरू त कहाँ पुगिसक्यो यार केटाहरू त। सही हो सही हो। कुन गाउँ आइयो यो? ससुराली गाउँ आइयो है क्या हो? एजेडी भाइको ससुराली गाउँ आइपुग्यो है गाइस। यो माथिबाट कता जाँदो रहेछ, हावा पो सरर आयो त। इजेडी भाइको ससुराली गाउँ
त्यस्तो नआउनु अहिले रोक्नेले थाहा पाएन टाढा।
होइन नि, अब ससुराली गाउँ भन्दा कता कतातिर ससुराली छ भन्ला होइन बहिनीले।
ए म त मलाई मार्छ नि तपाईँको भ्लग सबभन्दा सुरुमा हेर्ने चाहिँ उही नै।
ए होइन
मलाई अझै सम्झाइदिएर हुन्छ दाइ, उयो के भन्छ ताया दाइको भ्लग आयो हेऱ्यौ भनेर क्या।
हो र। ए
मलाई ताया दाइको भ्लग चाहिँ बवाल लाग्छ भन्छ क्या, जोस एकदम नेचुरल खालको लाग्छ अरे क्या।
जस्तो खिच्यो त्यस्तै हुन्छ नि त।
जस्तो खिच्यो त्यस्तै, अब त्यस्तै राम्रो हो क्या दाइ। अब कसले के काटेर राम्रो बनाउनु खोज्छ कि त्यस्तो होइन क्या, जे छ त्यही देखाइदिनु।
सो हामी पहिरो सहिरो जानेको डर हुन्छ गाइज। अहिले त अस्ति बाटो बिग्रेर हो, भोजपुरमा पुरै बाटो बिग्रेर यस्तो तनाव भएको थियो। सो हामी गोलखाडी बाटो त अनि पुरै गोलखाडी नै छ कि क्या हो यार।
के भयो अरे,
आमामा पारीको गाउँ।
यताबाट कता जान्छ र हौ?
अनि बाटो त इङ्ग्लिसै रहेछ त अनि।
ओहो गाइज, ल हिँड्नु जो जो।
परमेश्वरको वेदीमा जाउँ भन्दै
परमेश्वरको वेदीमा।
चोखो वेदीमा हौ, चोखो कहाँ
ओहो भाइ,
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
ओहो हो हो हो, आइया जो जो जोजोको पनि
र
गोल खाडीको राइटमा त आइट। आमामा
बतास चल्यो।
डट बाइक लिएर आउने ठाउँ रहेछ नि त गाइस यो ठाउँ त होइन।
यस डार्लिङ।
सो हाम्रो अगाडि जो जो हुनुहुन्छ, जो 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 ए ए
ए मेन मेन ठाउँमा चाहिँ खिच्नु होला अनि ब्याट्री खप्दैन।
न त होइन के हो गणेश दाई लडाइँ क्या पर।
बोले के हो बोले होइन।
आमामामा गाइस बाटो यही र ल बाटो त इङ्ग्लिस रहेछ नि त यार।
My lord, बाटै छैन त, के त इङ्ग्लिस बाटो अस्ति पहिरोले गयो।
नो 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 उता जानुहुन्न भाइ, हामी यहीँ राख्नुपर्छ। आमा
आमामा बाटो त
ए आमामामा गोलखाडी त गाइस यहाँ रहेछ है, मेन गोलखाडी यहाँबाट गइसकेको रहेछ। एन्ड सो अलिकति देखाइदिन्छु तपाईँहरूलाई म, पुरै पहिरो गएको रहेछ। आमामामा यार, ए गोलखाडी हेर्नु त ऊ पुरै ढुङ्गाहरू पल्टिरहेको छ, रोडहरू पल्टि जानुपर्ने हामी उता पर हो, तर खाडी देखिहाल्नु भयो। ओ my lord, यस्तो ठाउँ रहेछ यार, है पुरै भत्किरहेको रहेछ। अनि माटो बग्दैछ कि क्या हो, बुइ डर पो लाग्यो यार मलाई त। ए क्या डेन्जर रहेछ नि त यार। अनि यो त जो जो अनि पुरै माटो बगिरहेछ त यार। हैट ओ सो गाइज अब हामी चाहिँ यहाँदेखि उता जान सकिँदैन, बाटो यो हो होइन, यस्तो यस्तो बाटो रहेछ, देखिहाल्नु भयो। Danger danger danger. यो त पुरै मरुभूमि के अरे ऊ जस्तो के अरे ज्वालामुखी विस्फोटन भयो जस्तो टाइपको रहेछ नि त। हैट। ए यो घर पनि ए यो घरै जाने रहेछ गाइस, यतिदेखि यहाँदेखि डेन्जर भएको रहेछ यार। हामी यहीँबाट फर्किने भयौँ अब। होइन यो त जाने रहेछ सबै गइस। यहाँ त नबसे पनि यहाँ हैट डेन्जर।
उहाँ हेर न, ऊ कस्तो मजाले क्या तोरी फुलिरहेको छ नि, तोरीहरू रोपेको रहेछ बिचरा। हेर त।
सो अब हामी चाहिँ यहाँबाट जान सक्दैनौँ गाइस, अब आजको भ्लगलाई अब यहीँ राख्नुपर्छ होला होइन। सो यस्तै छ, अब इन्कम्प्लिट भयो हाम्रो भ्लग चाहिँ अब, तर पनि यहीँबाट हामी चाहिँ यो भ्लगलाई, गोलखाडीको भ्लगलाई यहीँसम्म राख्छौँ, पछि फेरि आउनेछौँ। यस्तो डेन्जर